हामी यज्ञोपवीत निर्माण प्रक्रियाका बारेमा यो प्रयोगात्मक रूपमा नै यहाँहरू समक्ष देखाउँदैछौँ। एउटा शुद्ध यज्ञोपवीत कसरी निर्माण गरिन्छ भन्ने विषय तपाईँ हामी सबैलाई जानकारी हुनु आवश्यक छ। अहिले बजारमा विभिन्न खालका जनैहरू पाइन्छ, कुनै चाइनाबाट आउँछन्, कुनै भारतबाट आउँछन्, तर हाम्रो स्वदेशमा स्वदेशी पुँजीमै शुद्ध जनै यहीँ उत्पादन हुनुपर्छ भन्ने लक्ष्यका साथ हामी अगाडि बढेका छौँ। र यहाँहरूलाई मैले उदाहरणको लागि जुन यो देखाउँदैछु, यो काँचो धागोको भयो। त्यसै गरी अब जुन हाम्रो शास्त्रसम्मत तरिकाले जुन हामी यज्ञोपवीत निर्माण गर्छौँ त्यसका बारेमा मैले जानकारी गराउन चाहेँ। प्रथम त हामीले यसरी यो चारवटा औँलाको मूल भागमा यो हत्केलामा हामीले 96 पटक यसलाई बेर्नुपर्छ। यसरी यहाँहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रा विशेष मन्त्रद्वारा ओम भू जुन महाव्याधि छ त्यो महाव्याधि रीति मन्त्र पढ्दै हामीले बेर्छौँ। अब ओम भू, अब यो हाम्रो 96 पटक हामीले यहाँ चाहिँ बेर्नु पर्यो। र यसमा चाहिँ विशेष गरेर 24 अक्षरले युक्त भएको गायत्री मन्त्र जुन छ, त्यसै गरी 4 वेद भनेको 4ले चाहिँ गुणा गर्दाखेरि आउने सङ्ख्या 96 हो। त्यसै तिथि, बार, नक्षत्र, काल, योग, करण आदि गरेको सङ्ख्या पनि 96 हो र त्यसैको प्रतीकात्मक स्वरूप हामीले 96 पटक यसमा बेर्ने काम गर्दछौँ। र यसरी बेरिसकेपछि अब यो धागोलाई अब तपाईँहरूले चाहिँ होइन जस्तो पलासको पात छ भने पलासको पात अथवा अन्य कुनै यज्ञ वृक्षको पातमा पनि बेर्न सक्नुहुन्छ। अब हामीले यसलाई गणना गर्नु परेन, यहाँ तपाईँले सरसर्ती यो यसलाई डबल्याउने काम गर्नुभयो। अब यसरी होइन यो भुव जुन चाहिँ महावेदको दोस्रो जुन अक्षर छ भुव भुवः भुवः, यो तरिकाले हामी बेर्दै जानु पर्यो। र यो अब हामीले हेर्न सक्छौँ यहाँ यो चाहिँ अब दुई तन्तुले युक्त भयो। अब यहाँ विशेष ध्यान दिनुपर्ने कुरा के छ भने अब पहिला एक तन्तु थियो, हामीले नचुनालिकन त्यसलाई दुई तन्तुमा परिणत गर्यौँ। अब फेरि त्रितन्तुमा हामीले परिणत गर्दैछौँ। यहाँले हेर्न सक्नुहुन्छ जस्तो अब यो त्रितन्तुमा मैले यहाँ लाँदैछु। अब यो सङ्कलन गर्ने क्रममा हामीले चाहिँ स्वह महावेदको तेस्रो अक्षर स्वह ओम स्वह त्यसको उच्चारण गर्दै हामीले यसरी सङ्कलन गर्नुपर्ने हुन्छ। र यो सङ्कलन भइसकेपछि अब हामीले यसलाई बाट्नुपर्ने हुन्छ। जुन अहिले बजारमा यहाँहरूले देख्न सक्नुहुन्छ बटुवा धागोबाट तयार पारिएका जनैहरू प्राप्त छन्। अब यो तीन तन्तुले युक्त भएको होइन, अब यसलाई चाहिँ बल्ल हामीले चुनाउने एउटै धागोलाई हामीले चाहिँ तीन तन्तुले युक्त गरायौँ। यसरी तीन तन्तुले युक्त बनाइसकेको धागो अब तपाईँले चाहिँ यो फुकाउनु पर्ने हुन्छ। र फुकाउँदाखेरि अब यो कतुवा चाहियो। हेर्नुहोस्, हाम्रो प्राचीन समयको यो चाहिँ साधन हो, हामीले पनि ठाउँ ठाउँमा देख्न सक्छौँ अहिले पनि। अब यसलाई चाहिँ हजुरले तपाईँ हामीले सुर्केनी गाँठो, यानि कि अब यसलाई चाहिँ फुकाउन सजिलो होस् भन्नका लागि हामीले यसलाई यहाँ अड्काउनु पर्ने हुन्छ। र भोलि पछि यो चाहिँ फुकाउने क्रममा कुनै समस्या नआओस् भन्ने खालको चाहियो। यो चुन्नु पनि भएन, किन भन्दा यसको जुन मापन गरेका छौँ हामीले त्यो निश्चित छ। अब यसरी तयारी गरिएको जुन त्रितन्तुले युक्त सूत्र छ, अब यसलाई हामीले बाट्नु पर्यो। अब बाट्ने पनि दुई तरिका छ। एउटा चाहिँ ऊर्ध्वलित भनिन्छ, जसलाई हामीले चाहिँ अगाडि बढाउँछौँ। जस्तो मैले यहाँ चाहिँ एकजना मात्रै भएको हुनाले मैले यसको सहायता लिँदैछु। अब यहाँ हेर्नुहोस्, यो भनेको ऊर्ध्वलित हो। यो तरिकाले अब चाहिँ कतुवा नाप होइन यसरी घुमिरहेछ। अब यो बाटिएको बाटिएको छैन, अब जस्तो हाम्रो त एकदम लामो हुन्छ, 25 मिटरभन्दा माथि हुन्छ। अब यसरी सङ्कलन गर्दै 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 जानु पर्यो। र अब यो बाटियो कि बाटिएन भन्ने र आफूले हेर्ने, यहाँ चेक गर्न पनि सकिन्छ यसलाई। अब यहाँ हो यो बाटियो, यो तिनवटा तन्तुले युक्त भएको हो, यो धागो बाटियो। अब धागो बाटिएपछि यहाँ भएको जुन छ यसलाई तपाईँले चाहिँ फुकाइदिनुहोस्। यो फुकिसकेपछि अब यसको छेउको भागमा तपाईँले चाहिँ शिखा पार्नुपर्ने हुन्छ। शिखा पार्दा पनि देब्रे र दाहिने हुन्छ। हामीले दाहिनेतिरबाट यसरी होइन मन्त्र पढेर, गायत्री मन्त्र पढेर शिखा पार्छौँ र यो शिखालाई सकेसम्म छेउमा लाने होइन, यसरी छेउमा लैसकेपछि अब यो जुन धागो छ यो त्रितन्तुले युक्त भएको धागो बाटिएको अवस्था छ। अब यसरी बाटिएको धागो जुन छ यसलाई हामीले फेरि अब 9 डोरे गराउनु पर्ने हुन्छ।
छेउछेउमा शिखा हुन्छ। यो मैले चाहिँ उदाहरणको लागि मात्र यहाँ प्रस्तुत गरेको छु। जस्तो 9 डोरे गराउँदाखेरि एउटा चाहिँ मसँग छ हैन, ऐ बाटेको यसरी हातमा सँगालिरहेको छु र अर्को धागो तपाईँको यसरी लिनु पर्यो। र यसरी लिँदाखेरि अब यसलाई त्रितन्तुमा परिणत गर्नको लागि अब हामीले यहाँ हेर्नुपर्ने हुन्छ। जस्तो अब यो प्रथम तन्तु भयो, अब यसलाई चाहिँ त्रितन्तुमा लानको लागि यो पनि तान्नु पर्यो र यो छोड्दै जानु पर्यो र यो जुन हैन यो क्रम चाहिँ जारी रहन्छ। हामीले चाहिँ अब त्यो जुन त्रितन्तुले युक्त नभएको छ त्यहाँसम्म हामीले यसलाई चाहिँ लाने भयो। र अब यो तपाईँको के भयो भन्दा नवतन्तुले युक्त भयो। यहाँ 9वटा डोरा छन् र यो 9वटा डोरालाई पनि हामीले अब ऐ भने जस्तै तरिकाले यसलाई बाट्नुपर्ने हुन्छ। ऐ चाहिँ हामीले चाहिँ अगाडि बटाएर बाटेका थियौँ भने अब यो चाहिँ तलतिरपट्टि फर्काएर हामीले बाट्नु पर्यो। अब यहाँ चाहिँ आफ्नो सुविधाको लागि नछोड्ने तरिकाले हामीले बाट्नु गर्नुपर्ने हुन्छ। र यसरी जुन हामीले तयार गरेको जुन छ धागो हो, यो चाहिँ 9 तन्तुले युक्त छ। र अहिले हामीले अगाडि बटारेका थियौँ भने अब हामीले चाहिँ आफूतिर बटारेर यसरी यो तरिकाले बटारेर 9 डोराले युक्त भएको हामीले तन्तु तयार गर्छौँ। र यसरी तयार भएको जुन तन्तु छ अब यो चाहिँ जनै गराउनको लागि तयार भयो। अब जनै गराउनको लागि हामीले चाहिँ अब यसको बिहानको समयमा पूर्वतिर फर्केर अब हातको सहायताले हामीले चाहिँ जनै गराउँछौँ। जस्तो अब मैले उदाहरणको लागि यहाँहरूलाई अब यो हामीसँग भएको धागो भयो, मानिलिउँ यो बाटिएको धागो भयो। अब यो बाटिएको धागोलाई हामीले अब यो हातको सहायताले हामीले यो तरिकाले लाने भयौँ र लैसकेपछि क्रमशः यसलाई अब यहीँ हैन यसलाई हामीले यसरी यो तरिकाले हामीले हातमा चाहिँ यसलाई के गर्ने भन्दा मिलाउने भयौँ। र यो क्रम चाहिँ के हुन्छ भन्दा हजुरको यहाँबाट सुरु भएर यो हाम्रो जुन चाहिँ घुँडा छ त्यहाँ लान्छौँ र अनि फेरि घुमाएर ल्याएर यहीँ चोरी औँलाको मध्यभागबाट यो पहिलो चाहिँ तन्तु जता जता पुगेको छ त्यही अनुसार लान्छौँ र दोस्रो र तेस्रो त्यही तरिकाले लैसकेपछि यो दुईटा जुन छन् यो 9 तन्तुले युक्त भएको यो धागो छ, यो धागोको चाहिँ छेउछेउमा हामीले फेरि शिखा पार्छौँ। शिखा पारिसकेपछि अब त्यसलाई चाहिँ हामीले त्यो मिलाउनु पर्यो, त्यसको हैन कुनै छोटो होला, त्यो तिनवटा चाहिँ तन्तुभित्र पनि कुनै लामो होला, त्यसलाई मिलाउनुको लागि हामीले चाहिँ अब यसरी सेप्ने काम गर्दछौँ। र सेपिसकेपछि अब यहाँ जुन चाहिँ अब यहाँहरूले हेर्न सक्नुहुन्छ यो हामीले चाहिँ तयारी गरेको जनै छ। यसमा चाहिँ ती तीन डोराका जनैहरूबाट हामीले चाहिँ 6 डोरे तपाईँ हामीले लगाउन युक्त खालको यज्ञोपवीत निर्माण गऱ्यौँ। र यो यज्ञोपवीत निर्माणको जुन प्रक्रिया यहाँले सुरुदेखिको अन्तिम जुन सम्मको प्रक्रिया चाहिँ जुन छ त्यसलाई चाहिँ ती सबै चाहिँ विधि प्रविधि प्रयोग गरेपछि बल्ल लगाउन मिल्ने जनै तयारी हुन्छ। र यसको चाहिँ 20 मिनटदेखि 25 मिनटसम्म सिद्ध हस्तले 20 देखि 25 मिनटसम्म चाहिँ यो यज्ञोपवीत तयार गर्छ। अब यज्ञोपवीतलाई हामीले नेपालीमा जनै, हिन्दीमा जनेऊ, त्यसै गरी अब हाम्रो चाहिँ ब्रह्मसूत्र, सावित्री सूत्र पनि भन्छौँ। अब सावित्री सूत्र किन भन्ने भन्दा ब्रह्माजीकी पत्नी सावित्रीले चाहिँ कपास काट्ने, सूत्र सङ्कलन गर्ने, बनाउने काम गर्नुहुन्छ र अनि ब्रह्माजीले चाहिँ त्यसमा बनाएर मन्त्र भर्ने काम गर्नुहुन्छ। त्यही भएर त्यसलाई चाहिँ हामी चाहिँ ब्रह्मसूत्र भन्यौँ अथवा सावित्री सूत्र भन्यौँ। र त्यसै गरी यज्ञद्वारा चाहिँ पवित्र रहेको सामान्य रूपमा हेर्ने हो भने त यो त धागो विशेष हो, अरू त खास केही देख्दैनौँ। अब यसमा चाहिँ हामीले मन्त्रको जुन यो जनै पूर्णिमामा विभिन्न मन्त्र पढेर यिनका जुन तन्तुहरूका छन् नवतन्तुमा ओमकार, पितृ, अग्नि आदि गरेका देवताहरूलाई हामीले स्थापना गर्छौँ। त्यसै गरी चाहिँ अर्का तिनवटा जुन छन् त्यसमा चाहिँ ब्रह्मा, विष्णु र ईशाको हामीले चाहिँ प्रयोग गर्ने गर्दछौँ, पूजा गर्ने गर्दछौँ। र यसरी तयार भएको जुन यज्ञोपवीत छ यो भनेको चाहिँ अहिले हामीले चाहिँ जुन हाम्रो समाजमा रहेको चाहिँ तन्तुहरूमध्ये अथवा यज्ञोपवीतहरूमध्ये उत्कृष्ट हो र यो शुद्ध छ। किन भन्दा यसमा सबै प्रक्रिया हामीले पुर्याएका छौँ। अब हाम्रो चाहिँ जुन हाम्रा दैनिकीहरू यज्ञ अनुष्ठान लगायतका यावत जति सुरु हुन्छन् यज्ञोपवीतबाट हाम्रो सुरु हुन्छ। शुद्ध यज्ञोपवीत हामीले धारणा गरेर गऱ्यौँ भने शास्त्रले बताए अनुसारका चाहिँ फल प्राप्त गर्न हामी सक्षम हुन्छौँ।
त्यसैले भनिएको छ, ओम यज्ञोपवीतं परमं पवित्रं प्रजापतिर्यत् सहजं पुरस्तात् आयुष्यमग्र्यं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेज। यो मन्त्र पढेर हामीले चाहिँ अब यज्ञोपवीत धारण गर्दछौँ। र त्यसै गरी निकाल्न पर्यो भने पनि हामीले शिरोमार्गबाट निकाल्छौँ। एतावत् दिन पर्यन्तं यज्ञत्वं धारितं मया जीर्णतत्परित्यागो गच्छसूत्र यथासुखम भनेर चाहिँ लगाएको जनै पहिला पहिला नयाँ लगाउँछौँ, त्यसपछि पुरानो जनै हामीले झिकेर चाहिँ पवित्र ठाउँमा चाहिँ त्यसलाई उत्सर्जन गर्दछौँ। र साथै अब रक्षाबन्धनको कुरा पनि मैले अलिकति जोड्न चाहेँ। अब यहाँ चाहिँ सबै तयारी बजारमा तयारी भएका चाहिँ डोरो पाउँछन्, तर त्यसमा शुद्धता छैन। जस्तो यहाँले हेर्न सक्नुहुन्छ यो टेलिभिजन मार्फत एउटै धागोबाट हामीले चाहिँ त्यसलाई चाहिँ साङले जुन श्रृङ्खलाबद्ध तरिकाले अब यो तिनवटामा चाहिँ परिणत गऱ्यौँ। हेर्नुहोस्, अब यो चाहिँ पहिला एउटा छ, यहाँहरूले देख्न सक्नुहुन्छ स्क्रिनमा। त्यसै गरी अब यो एउटाबाट तिनवटा चाहिँ हामीले होइन तन्तुमा प्रयोग गऱ्यौँ। र यसरी तयार भएको जुन काँचो धागोबाट बनाएको धागो जुन छ यो चाहिँ बल्ल डोरो रक्षाबन्धन राखी हामीले आफ्नो ठाउँ अनुसारको चाहिँ भाषा प्रयोग गर्न सक्छौँ। र यसलाई चाहिँ तपाईँको अझै हलेदो जुन हल्दी बेसार हुन्छ त्यसमा चाहिँ दही राख्ने, सर्स्यौँ पिनेर राख्ने, अनि त्यसमा चाहिँ मजाले यसलाई चाहिँ भिजाउने, मुछ्ने र यो पहेँलो हुन्छ। अब यसमा चाहिँ औषधीय गुण बेसारमा भएको, त्यसै गरी सर्स्यूमा भएको औषधीय गुण पनि छ। त्यसै गरी गाईबाट प्राप्त भएको जुन अमृत समान दहीमा पनि औषधीय गुण छ र तैलीय पदार्थ पनि छ। त्यो तैलीय पदार्थले अब यसलाई चाहिँ पहेँलो, यसको रङ चाहिँ नहुने खालको अलिक गाढा गराउने भयो। र यसरी तयार गरेको जुन छ यो रक्षासूत्र विभिन्न मन्त्रद्वारा हामीले चाहिँ अभिमन्त्रण गर्दछौँ। र यो यज्ञोपवीत अनि यो जुन रक्षासूत्र छ अब यो चाहिँ बल्ल धारणा गर्न लगाउनलाई योग्य छ। अब हामी चाहिँ जुन पायो त्यहीँ अब जतिखेर बिहान 3 बजे गएर मन्दिरमा बसेका छन् भने ती गुरुहरूले श्रावणी स्नान गर्नुभएको छ कि छैन, अब त्यो मन्त्र यी जनैहरूलाई चाहिँ अभिमन्त्रण गर्नुभएको छ कि छैन, यी कुरा सबै विचार गरेर हामीले लगाउनु पर्ने हुन्छ। र यो सामान्यतया अब यो शुद्ध छ कि छैन भने आम सर्वसाधारणले पनि यसलाई चाहिँ तपाईँको छुट्याउन सक्छ। अब तपाईँले यो जुन जनै लिनुभएको छ यसको एउटा चाहिँ जुन छ नि सङ्गालीको उसलाई समाउनुहोस् धागोलाई, र यसरी यसलाई फुकाउँदै जानु भने अब यो जुन छ नि यो भित्र चाहिँ 3 सुता बाटिएको छ कि छैन त्यसलाई तपाईँले हेर्न सक्नुहुन्छ। ऊ 3 सुता छुट्टा छुट्टै बाटेर तेब्र्याएर चाहिँ नौडोरे गराएको छ भने त्यो उत्तम। यदि चाहिँ तपाईँको एकैचोटि बाटेको छ भने त्यो पनि अब जनैको प्रक्रियामा त पर्ला होइन। जनैका पनि विभिन्न छन् गराउने तरिका, जस्तो एउटा चाहिँ बटुवा धागोबाट गराइन्छ, त्यसै गरेर चाहिँ बाहिरतिर आएका छन्, अनि त्यसै गरेर चाहिँ बजारमा विभिन्न ठाउँबाट पनि आएका छन् र विधिवत हामीले मन्त्र प्रयोग गरेर चाहिँ सिद्ध गर्ने गरेको जनैको यो हो। र यो यस्तो खालको यो धारणा गर्नाले अब हाम्रा चाहिँ मनवाञ्छितहरू जे जे हाम्रा चाहना छन् ती सबै पुरा हुन्छन् भन्ने कुरो चाहिँ शास्त्रले बताएको छ। र यो अभियान वास्तवमा अब हामी नेपाली नै बाहिरबाट भएका जुन चाहिँ यहाँ भित्रेका यस्ता खालका जुन अशुद्ध प्रकृतिका यज्ञोपवीत, त्यसै गरेर चाहिँ डोरो लगायत नाग पञ्चमीमा पनि हाम्रो चाइनाबाट आउँछ भन्ने सुनेका छौँ, भारतबाट पनि आउँछ भनेका छौँ। यी साना साना कुराको चाहिँ हामीले चाहिँ अभ्यास आफ्नो कक्षा कोठामा, त्यसै घरमा नानी बाबु मार्फत पनि हामीले अगाडि बढाउन सक्छौँ र मात्रै हाम्रो चाहिँ समुन्नत राष्ट्रको जुन एउटा सङ्कल्प छ यी साना कुराको अभियानबाट हामी चाहिँ त्यो दिशामा त्यो लक्ष्यमा चाहिँ हामी पुग्न सक्छौँ, पुर्याउन सक्छौँ। हरिओम अस्तु।